सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। हामी आशा र उत्साहका कुरा गर्छौँ। अहिले बजारमा दुई खालका मिडिया छन्, एउटा हाइजेनिक मिडिया र अर्को जङ्क मिडिया। जसरी जङ्क फुड र हेल्दी फुडको बीचमा एक खालको टसल हुने गर्छ, त्यसरी नै जङ्क मिडिया र हाइजेनिक मिडियाको बीचमा पनि चलिरहन्छ। र जसरी जङ्क फुडमा केही आकर्षक तत्त्वहरू हालिएको हुन्छ जसले लतको रूपमा विकास गरिदिन्छ र त्यो जङ्क फुड नखाएसम्म व्यक्ति सन्तुष्ट हुँदैन, त्यसरी नै जङ्क मिडियामा पनि केही यस्ता असरदार चिजहरू राखिएको हुन्छ, केही यस्ता इलिमेन्टहरूको प्रयोग गरिएको हुन्छ जसले गर्दा तपाईँ हाम्रो सोचमा ती मिडिया र तिनका कन्टेन्ट नहेरेसम्म निन्द्रा नलाग्ने खालको कम्प्लेक्स सिर्जना हुन पुग्छ। जसरी जङ्क फुड हाम्रो शारीरिक स्वास्थ्यको लागि हानिकारक हुन्छ, त्यसरी नै जङ्क मिडिया हाम्रो मानसिक स्वास्थ्यको लागि हानिकारक हुन्छ। यही कुरा तपाईलाई चित्त नबुझ्दो लाग्न सक्छ, किनभने बच्चालाई चाउचाउ चिप्स खानु हुँदैन है भन्यो भने चित्त बुझ्दैन। फलफुल, तरकारी, साग सब्जी खुवाउनको लागि बच्चालाई बडो मेहनत गर्नुपर्छ, राम्रो बानी लगाउनको लागि बहुतै मेहनत गर्नुपर्छ। तर नराम्रो बानी लाग्नको लागि, जङ्क फुड खानको लागि, कोल्ड ड्रिङ्क्स पिउनको लागि सिकाइरहनु पर्दैन। दाम्लो चुडाउला जसरी बल गरेर ती खानेकुराहरू खानको लागि बच्चाहरू लालायित हुन्छन्। कारण के हो भने जसरी जङ्क फुडको प्याकेजिङ र ब्रान्डिङ आकर्षक गरिएको हुन्छ, हो त्यसरी नै जङ्क मिडियामा पनि थम्बनेल र टाइटलको नाममा आकर्षक ब्रान्डिङ गरिएको हुन्छ, जसले हामीलाई त्यो चिजको लत बनाइदिन्छ। र त्यसमाथि थप अहिले त एआईको पनि चरम दुरुपयोगको सुरुवात भएको छ र यसले ल्याएको गम्भीर असर चाहिँ के हो भने जनसाङ्ख्यिक लाभको समय अर्थात् युवाको जनशक्ति धेरै भएको बेलामा खेतको बाली फस्टाउनु पर्ने समयमा निराशाको बाली फस्टाइरहेको छ र पलायनको बाटोमा युवाहरू दगुरिरहेका छन्। त्यसलाई रोक्न जरुरी छ। समय यस्तो बन्यो कि विनाशको समाचार देखाउनेहरू नायक हुन्छन् र विकासको समाचार देखाउनेहरू खलनायक हुन्छन्। जङ्क मिडियाको यो कोलाहलको बीचमा विनाशको खेतीलाई निमिट्यान्न पार्दै विकासको बगैँचा निर्माण गर्ने यात्रामा हामी अघि बढिरहेका छौँ। संयुक्त राष्ट्रसङ्घको आयोजनामा स्पेनमा भइरहेको विकासका लागि वित्त कार्यक्रमको लागि स्पेन प्रस्थान गर्नुभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग हामीले विशेष विषयहरूमा केही विशेष कुराकानी गरेका छौँ। सँगै यात्रा गरौँ, तपाईँको पनि मनले भन्नेछ, आहा बन्दैछ नेपाल। सामान्यज्यू नमस्कार।
नमस्कार।
यहाँ स्पेनको भ्रमणमा जाँदै हुनुहुन्छ, त्यो भ्रमण चाहिँ कुन परिवेश अथवा कुन उद्देश्यको साथमा हुँदैछ यसपटक?
संयुक्त राष्ट्रसङ्घले विविध विषयमा नै त्यहाँ चर्चा हुन्छ, त्यसमा पनि यो विकासका लागि लगानी भन्ने, फाइनान्सिङ फर डेभलपमेन्ट, त्यस विषयमा छलफल, अरू एलडिसीका एलएलडिसीका बैठकहरू पनि त्यहाँ हुन्छन्। त्यस सम्बन्धमा त्यहाँ वातावरण सम्बन्धी पनि चर्चा हुन्छ, खानेपानी र सरसफाइ, वाटर एन्ड सेनिटेसन, ती विषयहरूमा पनि छलफल हुन्छ। संयुक्त राष्ट्रसङ्घकै तत्त्वावधानमा हुने हो यो। तसर्थ म त्यसमा नेपालको दृष्टिकोण स्पष्ट ढङ्गले राख्न जाँदैछु र कतिपय कुराहरूमा हामीले चेयर गर्नुपर्छ, कतिपय ठाउँमा को-चेयरको हिसाबले चेयर गर्नुपर्छ। ती कामहरू पनि हामीले गर्ने भएको हुनाले जानुपर्छ त्यसमा। अनि अर्को यो सस्टेनेबल डेभलपमेन्ट गोलका गन्तव्यहरू, त्यसका लक्ष्यहरूको प्रगति कस्तो छ र कसरी प्राप्त गर्न सकिएला नसकिएला, के गर्नुपर्छ भन्ने कुरा हामी लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा स्तरोन्नति हुँदैछौँ आगामी वर्ष। त त्यस सन्दर्भमा हाम्रो तयारी के छ र त्यसपछिका सन्दर्भहरूलाई, त्यसपछिका चुनौतीहरूलाई हामी कसरी हेर्छौँ भन्ने कुराहरूको सन्दर्भमा पनि चर्चा हुने भएको हुनाले यस्ता थुप्रै विषयहरूमा चर्चा हुन्छ।
एउटा खुसीको कुरा पनि छ कि हामी अब विकासशील राष्ट्रमा स्तरोन्नति गर्दैछौँ। हाम्रो त धेरै सिनारीहरूमा परिवर्तन आउँदैछ। त्यही सन्दर्भसँग हामी केही अरू विषयहरू हामी कसरी चाहिँ यो अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा प्रवेश गर्दैछौँ, यो यात्राको सन्दर्भ पनि योसँग जोडिने रहेछ संयोगले। सँगै हामी पछिल्लो समय बन्दैछ नेपालभित्र हामीले नेपाल कसरी बन्दैछ भन्ने कुराको केही सारांशहरू को सन्दर्भमा यहाँसँग हामी आज कुराकानी गर्ने विचारमा छौँ।
ठिक छ,
हामी एउटा अहिलेको समयको सबैभन्दा खुसीको एउटा प्रसङ्गबाट सुरुवात गरौँ।
ठिक छ, राम्रो।
नेपालीहरूका लागि खुसीको खबर, 50 वर्षलाई पुग्ने ग्यासको भण्डार नेपालमा भेटियो। यो दैलेखको जलजले हो। मेरो पछाडिपट्टि पृष्ठभूमिमा देखिएको पेट्रोलियम पदार्थ अन्वेषणका लागि गाडिएको या भनौँ राखिएको मेसिन हो। चिनिया अनुसन्धान टोलीले दिएको प्रारम्भिक प्रतिवेदनले दैलेख जिल्लाको जलजले क्षेत्रमा 112 अर्ब घनमिटर प्राकृतिक मिथेन ग्यासको भण्डार रहेको पुष्टि भएको हो। नेपालमा केही छैन र केही हुँदैन भन्ने नैराश्यको भाष्यको बादलले समाजलाई ढाकेको बेला त्यही बादल चिर्ने गरी यो सुखद समाचार आएको छ। 2072 सालमा नेपालको नयाँ संविधान जारी भए लगत्तै छिमेकी मुलुक भारतले अघोषित नाकाबन्दी लगायो। नाकाबन्दीका कारण नेपालमा पेट्रोलियम पदार्थको अभाव चुलियो। अभावकै बीचमा देशभित्रै सम्भावित पेट्रोलियम पदार्थको खोजी थालियो। 2072 मङ्सिरमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका उद्योग मन्त्री सोमप्रसाद पाण्डेसँगै चिनिया टोली पेट्रोलियम अन्वेषणका लागि दैलेख पुग्यो। त्यसबेला अनुसन्धान गरी चीन फर्केको टोलीले पेट्रोलियम पदार्थ रहेको पुष्टि गर्यो। 2072 सालको चैतमा प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भयो। दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नेपालले 2075 माघमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण गर्न परियोजना स्वीकृत गरेको थियो। उक्त सहमति अनुसार 2076 सालमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भयो। अन्वेषण गर्न 4013 मिटर ड्रिल गरिएको छ, जहाँ 90% भन्दा बढी मिथेन ग्यास रहेको पाइएको अध्ययनले देखाएको छ। अध्ययनको प्रारम्भिक प्रतिवेदनले एक वर्षभित्रमा उत्पादन परीक्षणमा जान सक्ने देखाएको छ। एक वर्षभित्रै उत्पादन र परीक्षणको काम सुरु गर्ने गरी सरकार तयारीमा जुटेको छ।
यो आफैमा एउटा पूर्ण प्रोजेक्ट छ। यसले चाहिँ लगभग हाम्रो धेरै समस्याहरूलाई एकैपटक चाहिँ समाधानको दिशातर्फ अगाडि बढाउन सक्छ, किनभने अरू थप खानीहरू पनि अगाडि सञ्चालन गर्नको लागि यसले आधार प्रदान गर्छ। सँगै यहाँको पहिलोपटक प्रधानमन्त्री हुँदा नै यहाँले भन्नुभएको थियो कि अब चुला चुलामा हामी ग्यासको पाइप पुर्याउनेतर्फ अगाडि बढ्छौँ, काँधमा ग्यासको सिलिन्डर बोकेर घाँटी तन्काएर गाडी आयो कि आएन भनेर हेर्ने युगको समाप्त गरिदिन्छौँ भन्ने हिसाबले त्यो बेलामा एउटा त्यो एक हिसाबले आवेगको रूपमा पनि हेरिएको थियो होला। कुनै हिसाबले त्यो समयमा त्यही आवश्यक थियो, एउटा आत्मविश्वास निर्माण गर्नुपर्ने थियो, नागरिकहरूलाई चाहिँ त्यो सङ्कटलाई झेल्नको लागि तयार राख्नुपर्ने पनि थियो र त्यो उद्देश्यको साथमा मात्रै त्यो अभिव्यक्ति आएको थियो कि भन्ने धेरै मान्छेलाई लागेको थियो। तर त्यो सँगसँगै भएको जुन कार्य र त्यसका लागि भएको तयारीहरू चाहिँ अहिले आएर प्रकट भयो।
यसमा पहिलो कुरो 112 अर्ब घनमिटर मिथेन ग्यास प्राप्त भएको पुष्टि भएको छ।
हजुर
त्यहाँ तीनटा वेल छन्, जसमध्ये एउटा वेलको त्यति मात्रा चाहिँ हामी प्राप्त गर्न सक्छौँ, जो मजाले प्रयोग गर्दा नेपाललाई कमसेकम 50 वर्षलाई पुग्छ।
हजुर
यो अनेक हिसाबले प्रयोग हुन सक्छ, जसमध्ये यहाँले भने जस्तै सिलिन्डर बोकेर हिँड्नु पर्दैन, चुला चुलामा पाइप पुग्न सक्छ, पुर्याउन सकिन्छ। मोतिहारीबाट अमलेखगञ्ज, अमलेखगञ्जबाट लोथारसम्म
हजुर
पाइप पुगेको त थाहा होला।
पेट्रोलियम पाइपलाइन विस्तार भइसकेको छ।
जब मोतिहारीबाट यहाँ आइपुग्छ भने एक ठाउँ हामीले बनाएर त्यो पाइपलाइनबाट वितरण गर्न सक्दैनौँ भन्ने कुरा होइन, एक ठाउँ स्टोर गरेर त्यसलाई सहर सहरमा यो काम लाग्छ, गाउँ गाउँमा बरु सिलिन्डर बोक्नु पर्ला, किनभने पाइप लानु
भन्दा सिलिन्डर अर्को प्रकृतिको, त्यही प्रकृतिको सिलिन्डर सस्तो पर्न जान्छ।
सस्तो पर्ला हो। तर सिलिन्डर अहिलेकै सिलिन्डरहरू चाहिँ त्यति सान्दर्भिक हुँदैनन्, काम लाग्दैन, किनभने यी कच्ची सिलिन्डरहरू हुन् र यो मिथेन ग्यास बोक्नका लागि, यसलाई राख्नका लागि अलिक बाक्ला बलिया सिलिन्डरहरू चाहिन्छ। यसले नेपालको आयातमा, आयात प्रतिस्थापनमा र ग्यास खरिद गर्नका लागि जुन अरबौँ रुपैयाँ बाहिर जान्थ्यो त्यसमा ब्रेक लगाउँछ। यसले रोजगारीका अवसरहरू सिर्जना गर्छ। मान्छेको काम गराई शारीरिक श्रम मात्रै होइन, प्रविधियुक्त श्रम, श्रममा प्रविधिको प्रयोग, उत्पादनमा प्रविधिको प्रयोग जस्ता दिशाहरूमा समाजलाई लान्छ।
आत्मविश्वास पनि अलग लेभलमा उठाइदिन्छ यसले।
हो। अब यसले अरू खानीजन्य कुराहरूमा हाम्रा क्याम्पसहरूमा पढाइ हुन सक्छ, हाम्रा युनिभर्सिटीहरूमा यी विधाहरूमा पढाइ हुन सक्छ र अब खानी विभाग सम्बन्धी पढाइमा महत्त्व, त्यसको महत्त्व मान्छेले बुझ्न सक्छन्। विभिन्न विश्वविद्यालयहरू र अरूमा अन्तको नै चाहिएन। नेपालका खानीहरूको अध्ययन, अनुसन्धान, अन्वेषण, त्यसको परीक्षण, त्यसको परीक्षण उत्पादन, त्यसको फेरि प्रयोगात्मक परीक्षण र प्रयोगका लागिको उत्पादन र प्रशोधन, वितरण जस्ता कुराहरूको एउटा लामो सिलसिला हुन्छ।
प्रशोधन,
त्यो लामो सिलसिलाको लागि अध्ययन विभिन्न क्षेत्रमा चाहिन्छ। त्यसका लागि विभिन्न प्रकारका जब अपर्च्युनिटीहरू क्रिएट हुन्छन्। त्यसो भएर यसको नेपाली अर्थतन्त्रमा प्रभाव छ नै, नेपाली जनजीवनलाई सजिलो बनाउनमा एकदमै प्रभावकारिता छ। ग्यास पाइप, ग्यास सिलिन्डर विस्फोटबाट हुने दुर्घटना जस्ता कुराहरूलाई अन्त्य गरिदिनका लागि यसको असाधारण महत्त्व छ। अहिले हामीले किर्तिपुरको बर्न सेन्टरमा अथवा जलन केन्द्रमा त्यसमा गएर हेऱ्यौँ भने सिलिन्डर विस्फोटबाट भएका घाइतेहरू थुप्रै छन्। हाम्रो देशमा माननीयहरू सिलिन्डरका घाइतेहरू छन्, अरू पनि जनता सिलिन्डरका घाइते छन्, विभिन्न तहका मानिसहरू घाइते छन्। यसो भएर यो कुरा हट्छ। एउटा यो पक्ष भयो, सुविधाको पक्ष, अर्थतन्त्रको पक्ष, रोजगारीको पक्ष त्यस्तै छ।
यसलाई निर्यात पनि गर्न सकिन्छ।
यसलाई निर्यात पनि गर्न सकिन्छ।
अब तिनवटा कुवा छ भन्दाखेरि त यो तिनवटा कुवामध्ये एउटा कुवाको चाहिँ प्रारम्भिक नतिजा यति हो भन्ने हुँदाखेरि त फेरि त्यसमा अर्को मल्टिप्लाई हुने कुरा त भइगयो, फेरि
अब भइगयो। अब अरूमा योभन्दा केही कम पनि हुनसक्छ, योभन्दा बढी हुनसक्छ, योभन्दा धेरै बढी पनि हुनसक्छ।
बढी हुन सक्छ।
त्यसो भएर हामी आशावादी भनौँ, यसबाट ठुलो लाभ हुनेछ। यसका बहुआयामिक पक्षहरू छन्, मानिसको मानसिकताको भिन्नता हुनेछ र नेपालमा
हो। तामा खानी, हाम्रो तामा खानी, फलाम खानीदेखि युरेनियम खानीसम्म छ।
आदि छन् छ। अब नेपालमा केही छैन, केही हुँदैन भन्ने कुरा, केही भएन भन्ने कुरा मैले भन्ने गरेको छु। यो निराशाको सम्बन्धमा हामी दन्तबजान गर्न रुचि राख्दैनौँ, हामी व्यवहारबाट जवाफ दिन्छौँ। अलिकति समय पर्खिनुपर्छ। ग्यासको पाइप चुला चुलामा पुग्छ भन्दा यो स्वैर कल्पना, यी झुटा सपना बाँड्नेहरू भनेर हामीलाई गाली गर्नेहरू, असम्भव कुराहरू बोल्नेहरू भन्ने, त्यो त अलिकति परसम्म डाँडाभन्दा परि फेरि जमिन छ भन्ने कुरा त देखिरहनु पर्दैन, त्यति थाहा पाउन सक्नु पर्यो नि।
क्षितिज पारी पनि माटो छ।
क्षितिज पर पनि फेरि अर्को जमिन छ, त्यो देख्न थाहा पाउन सक्नु पर्यो नि। क्षितिज पर हिँड्दै जाँदा, सम्मैसम्मको क्षितिज हिँड्दै जाँदा पर पहाड भेटिन सक्छ।
अलिक परै जाँदा खोला भेटिन सक्छ, अलिक परै जाँदा हिमाल भेटिन सक्छ, अलिक परै जाँदा समुद्र भेटिन सक्छ, अलिक परै जाँदा समुद्र टुङ्गिन सक्छ, फेरि जमिन आउन सक्छ।
सम्म सकिएपछि
र यो रहस्यमय प्रकृतिभित्र, यो पृथ्वीभित्र अनेक चिजहरू पाइन्छन्। यति हो। मैले विकासको बारेमा भन्ने गर्छु। प्रकृतिमा असाधारण असाधारण पोटेन्सियल छ, सम्भावना छ, प्रकृतिभित्र अनेक चिजहरू छन्। त्यो प्रकृतिभित्र रहेको पोटेन्सियल भनेको पानीमा बिजुली रहेछ नि, पानीले आगो निकाल्दो रहेछ नि, हो यस्ता पोटेन्सियल हुने थियो।
हो।
ती पोटेन्सियल बुझ्ने गरी मानव क्षमताको विकास र मानव क्षमताको विकास र प्रकृतिमा रहेको पोटेन्सियलको उजागर, यसको सम्मिलन नै विकास हो। यो त एउटा क्षेत्र हो, एउटा क्षेत्रको कुरा हो। यस्ता थुप्रै क्षेत्र छन् जहाँ अघि भन्नुभयो यहाँले, अब धौवादी फलाम खानी एउटा असाधारण आश्चर्यको रूपमा मानिसहरूका लागि आउँदैछ।
अब अर्को चाहिँ यसको जस्तो यही हामी दैलेखको पेट्रोलियम खानीसम्मै फेरि एकचोटि फर्किँदाखेरि अब यसलाई सञ्चालनको कुरामा अनि यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा सँगसँगै यो खानीको सुरक्षणको कुरा, यो दुई तीन हदमा सुरक्षाको कुरा चाहिँ अब हामी जस्तो चाहिँ कम विकसित मुलुकहरूमा जसको सामर्थ्य कम हुँदाखेरि चाहिँ लगानीको कारणले अथवा अरू कुनै कारणहरूले चाहिँ हाम्रो पहुँच अथवा हाम्रो हातबाट यस्तो खानीहरू फुत्किने हो कि भन्ने एक खालको चासो पनि देखिन्छ। सँगसँगै अर्को एक खालको चासो यो पनि देखिन्छ कि यसलाई एक खालको पब्लिक सेयरमा कन्भर्ट गर्ने भने नेपालीसँग अब त अलिअलि लगानी गर्ने पैसा छ नि त भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसै गर्दा यसमा चाहिँ हाम्रो तर्फबाट अनुरोध के रहन सक्छ भने राष्ट्र र जनताको लागि सर्वोत्तम हित हुने विकल्पहरूमा चाहिँ जनतासँग पनि यसको लागि चाहिँ केही लगानीको लागि पनि कुरा गर्न सकिन्छ कि अथवा सरकारले आफूले सञ्चालन गर्ने मात्रै सामर्थ्य पुग्छ पुग्दैन। अब टेक्नोलोजीको हिसाबले त हामी ग्यासको त्यो ठाउँमा पुग्छौँ होला, त्यो उत्खनन गर्ने ठाउँमा पुग्छौँ होला भन्ने सम्भावना म त व्यक्तिगत रूपमा कम देख्छु। भने यसको अब सुरक्षित उपयोग र राष्ट्रहितमा उपयोगको एउटा खाका चाहिँ यथाशीघ्र नै निर्माण हुनुपर्ने रहेछ अब।
हेर्दा हेर्दै
हजुर
यो ग्यास खानीबाट मङ्सिरसम्ममा परीक्षण उत्पादन हुन्छ। यस आर्थिक वर्षभित्रै हामी ल्याबको लागि होइन कि व्यवहारमा
हजुर, उपयोगमूलक, उपयोगी,
उपयोगका लागि, प्रयोग उपयोगका लागि यो हामी प्रयोग गर्न सक्छौँ यही आर्थिक वर्षभित्र। त्यो तीव्रताका साथ काम हुँदैछ र काम हुनेछ। मानिसहरूलाई अलि हतार हुन्छ, केपी ओलीलाई चाहिँ नि सरकारबाट हटाइहाल्न पाए हुन्थ्यो, त्यो बर्बाद गर्ने भयो यसले। अघिल्लो हप्ता तपाईँहरूले देखाउनु भयो रङ्गशाला बन्दैछ, त्योभन्दा अघिल्लो हप्ता देखाउनु भयो अरू विभिन्न कामहरू हुँदैछन्।
हजुर,
मानिसहरूलाई खटपट भएको छ, एउटा कोल्टो फर्केर सुत्न सक्ने अवस्था छैन, छटपटी भएको छ। किनभने यहाँ विकास त भएको छ। ढाकछोप गर्यो, यसरी ज्वालामुखी भित्रबाट निस्किएर भ्रष्ट भए जस्तो, फुटे जस्तो तथ्यहरू फुटेर बाहिर निस्किन्छन्, सफलताहरू फुटेर बाहिर निस्किन्छन्, भिजनहरू व्यवहारमा प्रयोग भएर सफल भएर बाहिर निस्किन्छन्। यो संकीर्ण बुद्धिका, प्रतिद्वन्द्विताको क्षमता नभएका, दाउपेच गरेर खान खोज्नेहरूको मन पोल्ने कुरा हुन्छ यस्तो। अब धौवादी आउँदैछ। 85 सालभित्र हामी उपयोगका लागि उपभोग्य उत्पादन सुरु गर्दछौँ
फलाममा पनि हामी आत्मनिर्भरतातर्फ अगाडि बढ्छौँ।
धौवादीबाट। त्यसै गरी म भनिदिन चाहन्छु यो म्याग्नेसाइट उद्योग,
हजुर
त्यसमा पनि हामी अगाडि बढ्छौँ। अरू विभिन्न खानीहरू छन् यहाँ,
हजुर,
ती खानीहरूको रिसर्च गर्दैछौँ। युरेनियमको त्यसै गरी हामी यसका लागि धेरै गम्भीर ढङ्गले हामीले निष्कर्षहरू निकाल्नुपर्छ, छलफलहरू गर्नुपर्छ। त्यस काममा हामी लागेका छौँ। त्यसो भएर बन्दैछ नेपाल। कसैलाई सुन्न गाह्रो हुन्छ, यसपछि कमेन्ट हेर्नु होला, अलिअलि गाली गरेकै हुन्छ।
तर पहिले जस्तो गालीमा दम छैन, गाली गर्नेको आफ्नै
औँलाहरू त अब बिस्तारै काम्न थालेको छ।
काम्न थालेका छन्। मैले मरिनको सुनकोशी मरिन डाइभर्सनको
हजुर,
शिलान्यास गर्दाखेरि भनेको थिएँ, आकाशका तारा त झार्न सकिँदैन, तर सुनकोशीको पानी मरिनमा झारेर मधेसको सिँचाइ गरेर तिनलाई टुवा पार्ने हो। मैले त्यो बोलेको थिएँ र त्यो साँचो हो। हामी धेरै बहसमा भाग लिन चाहँदैनौँ। हामीलाई दन्तबजानमा सौक छैन, परिवर्तनमा सौक छ। परिवर्तन हामी गर्छौँ।
यसमा सुमारीजी मैले हजुर,
एउटा हिन्दी गीत छ, नचके दिखा नचके दिखा। हामी प्रतिद्वन्द्वीहरूलाई भन्न चाहन्छौँ, करके दिखा करके दिखा। हामी गरेर देखाउँछौँ।
यो तपाईँको असाधारण तीव्रताप्रतिको मोह, कामको लागि तीव्रता, सँगसँगै कतिपय मान्छेहरू तपाईँको एक लेभलको एग्रेसन, अनि तपाईँ आफूले नै आफ्नो लागि टार्गेट सेट बढी गर्नुहुन्छ, अरू कसैको टार्गेटलाई त तपाईँले त्यो आँखा चिम्लेर नै मिट गरिहाल्नुहुन्छ, तर आफ्नो टार्गेट आफूले चाहिँ अलि बढी सेट गर्नुहुन्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने यो आर्थिक वर्षभित्रै हामी उपयोगमूलक उत्पादन सुरुवात गर्छौँ ग्यासको, यो राम्रो कुरा हो, अति राम्रो कुरा हो नि त। आम रूपमा मान्छेहरू के सोचिरहेको छ, अन्वेषणमा यति समय लाग्यो भने उत्पादनको लागि कम्तीमा पनि 10 वर्ष लाग्छ भन्ने खालका यो सोर्सले भनेको भनेर अब खोजी सुरु भइसकेको छ।
म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, इस्वी सन् 2025 भित्रै परीक्षण उत्पादन सुरु गरिनेछ। यही 82-83 को आर्थिक वर्षभित्र, वर्ष 82 सालभित्र।
हजुर,
तर म भन्न चाहन्छु 82-83 को आर्थिक वर्षभित्र अलिकति मार्जिन राखेको
उपयोगमूलक उत्पादन सुरु हुन्छ,
यो उपभोग्य उत्पादन सुरु गर्छौँ। यो ढिलो गर्नु हुँदैन,
ढिलो गर्नु त हुँदैन।
ढिलो गर्नु हुँदै हुँदैन। त्यसकारण म छिटो गर्न सबैलाई प्रेरणा होस् भन्न चाहन्छु, प्रोत्साहन मिलोस् भन्न चाहन्छु, ऊर्जा सबैमा त्यस प्रकारको जागोस् भन्न चाहन्छु। छिटो गर्नुपर्छ।
यो कुरामा त जस्तो सामान्यज्यू हामीले क्रिकेट रङ्गशालाकै कुरामा पनि स्वयं माग लिएर आउनुहुने चाहिँ क्यानको सचिव पारस खड्काज्यूले पनि भन्दै हुनुहुन्थ्यो कि तीव्रतामा फास्ट ट्र्याकमा तपाईँकै प्रत्यक्ष निर्देशन रहिरह्यो भने 80देखि 90% काम चाहिँ सकिन्छ 300 दिनमा भन्दै हुनुहुन्थ्यो। त्यो भनेको उहाँले मुख खोलेर भन्न आँट नगरे हो। 80देखि 90 भनेको त्यहाँ 81 छ, त्योभन्दा पनि कमलाई उहाँले तपाईँको लयमा मिलाउन खोज्दा त्यति बनेको हो। तर अहिले हामी लगभग त्यो टार्गेट मिट गरेको ठाउँमा पुगेका छौँ। अब यो पनि टार्गेट मिट होस्, त्यो कुरा हाम्रो समग्रमा देशकै लागि महत्त्वपूर्ण हुन्छ।
अरूका टार्गेटभन्दा मेरो टार्गेट अलिकति बढी हुन्छ।
हो, त्यो आफ्नै टार्गेट
किर्तिपुर क्रिकेट मैदानको सन्दर्भमा उहाँहरूले फ्लड लाइटको माग गर्नुभएको थियो, रङ्गशालाको माग गर्नुभएको थिएन, प्यारामाको माग गरेको थिएन।
हो, प्याराफिटको माग नै गर्नुभएको थियो, त्यही त हो।
मैले एक कदम अगाडि बढेर के भने डिसिजन नै गरेँ मैले, 300 दिनभित्र गर्छु।
हजुर, फ्लड लाइट मात्रै होइन, प्याराफिटसहित।
अब यसमा केही ढिलो भयो भने नि पोहोरको सालको फ्लड पनि सबैलाई थाहा होला, फ्लड लाइट छोडेर त फ्लडतिर लाग्नु पऱ्यो नि त।
हजुर, हो, होइन,
यस्ता केही केही कारणहरूले केही केही विलम्ब भयो होला, तर अहिले गएर हेरे हुन्छ नि त, त्यहाँ बनाउने मनसायका साथ तीव्रताका साथ काम भइरहेको छ कि छैन?
हजुर, यो त होइन, यो त अब त्यो
कति मान्छे त्यहाँ काम गरेका छन्, दिउँसो मात्रै होइन राति चलेको छ, मान्छे मात्रै होइन मेसिन चलेका छन्, राति पनि चलेका छन्, दिउँसो पनि चलेका छन्।
राति पनि चलाएको छ सर।
किर्तिपुर रङ्गशाला के अरे क्रिकेट रङ्गशाला बनिरहेको ठाउँ अहिले फ्लड लाइट भएकै हो कि जस्तै छ,
हजुर, छ अहिले कामको लागि त्यो लाइटहरू पर्याप्त चलिरहेको छ।
उज्यालो छ, पर्याप्त चलेको छ, फ्लड लाइटै जडान भइसकेछ कि जस्तो।
हो,
अब केही समयभित्र हेर्नुहोस्,
होइन, आवश्यक पर्ने ठाउँ टाइममा त्यो भइसक्ने हुँदाखेरि त्यो त टार्गेटभित्र काम भयो। र यहाँको आफ्नै टार्गेट चाहिँ T20मा चाहिँ एभरेज टार्गेट 200को अराउन्ड हुन्छ भने तपाईँको चाहिँ 600सम्मको टार्गेट पनि राखेर त्यसलाई चेज गर्नको लागि अगाडि बढ्नुहुन्छ।
जुन कुरा आफैमा राम्रो कुरा पनि छ, किनभने कुरा धेरै गर्नुभयो कि पनि भन्छ मान्छेले, कुरा गर्यो भने जस्तो मान्छेको आम जिन्दगीमा हेर्ने भने मैले कहिलेकाहीँ भन्ने गरेको छु, पहिले बिहेको कुरा चल्छ अनि बिहेको कुरा चलेपछि बिहे हुन्छ, कुरै नचली चाहिँ सामान्यतया बिहे हुँदैन। त्यसैले
सामान्यतया होइन, हुँदै हुँदैन।
हो होइन, अब कहिलेकाहीँ केही भइहाल्यो भने भिन्नै कुरा हो, तर कुरा नचलिकन बिहे हुँदैन, कुरा सुरु नभई बिहे हुँदैन भने जस्तै यो
होइन, कहीँ न कहीँ कसै न कसै बिचमा कुरा चल्यो,
चल्नै पर्छ,
कुरा नचलिकन बिहे हुँदैन।
हुँदैन। अब अर्को एउटा पनि दृश्य म यहाँ समक्ष राख्न चाहन्छु।
यो नेपालको पहिलो अन्तर्देशीय विद्युत प्रसारण लाइन ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन हो। यी ट्रान्सफर्मरहरूबाट हाइटेन्सन लाइन हुँदै ढल्केबरबाट 140 किलोमिटर टाढा रहेको भारतको मुजफ्फरपुरसम्म विद्युत आवत जावत गर्छ।
आँखाले देखिने चिजसँग तुलना गर्दाखेरि यो सडक जस्तै हो यो हाम्रो विद्युत प्रसारण हुने कुरा।
सन् 2013मा निर्माण सुरु गरिएको यो प्रसारण लाइन निर्माण सम्पन्न भई सन् 2016 फेब्रुअरी 20मा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। सुरुमा विद्युत आयात गरेर लोडसेडिङ अन्त्य गर्न योगदान गरेको यो प्रसारण लाइनबाट अहिले विद्युत निर्यात भइरहेको छ। 2076 सालबाट भारत विद्युत निर्यात सुरु गरेको नेपालले अहिले यही प्रसारण लाइन मार्फत तेस्रो मुलुक बङ्गलादेशमा पनि विद्युत निर्यात गर्न थालेको छ। यही असार महिनाबाट 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात हुन थालेको हो। नेपालले अहिले दैनिक करिब 7 करोड रुपैयाँ बराबर अर्थात् 600 मेगावाटसम्म विद्युत निर्यात गरिरहेको छ। भारतसँगको विद्युत व्यापारका लागि ढल्केबर मुजफ्फरपुर 400 केबी पहिलो अन्तर्देशीय प्रसारण लाइनको क्षमता बढाएर अहिले 1000 पुर्याइएको छ।
यो नेपालको विद्युतको लगानीको लागि पनि, उपयोगको लागि पनि, किनभने यो प्रसारण लाइन यसले हामीले निर्यात अगाडि बढेपछि थप उत्पादनको लागि पनि वातावरण बनेको छ, किनभने यसले हाम्रो विद्युत व्यापारको सम्भावनालाई पनि प्रकट रूपमा देखाएको छ। यसमा एउटा तीव्रताको त्यो बेलाको प्रयत्न तत्कालीन ऊर्जा मन्त्री गोकर्ण विष्ट हुनुहुन्थ्यो सायद, त्यो समयमा यो निर्माण सम्पन्न भयो र त्यहाँबाट सुरुमा कम त्यसपछि बढ्दै विद्युत आयात हुँदै गयो र लोडसेडिङ अन्त्यसम्म पनि पुग्यो। यो प्रसारण लाइनलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
नेपाल जलस्रोतको धनी देश। पहिले हरियो वन नेपालको धन भन्थे, पछि ऊर्जाको क्षेत्रमा नेपालमा असाधारण सम्भावना रहेछ। यसको अझै राम्ररी अध्ययन गर्ने हो भने लाखौँ मेगावाटभन्दा माथि जाला। तर 83,000 मेगावाट अहिले प्रत्यक्ष सम्भावना छ भनिएको छ। जुन ठाउँमा 300, 400, 500, 600 मेगावाट भनेर आयोजना सुरु गरिएको थियो, ती 900 मेगावाटमा पुगेको छ। अपर कर्णाली 300 भन्ने थियो, अरुण थर्ड 300 भन्ने थियो पहिले, ती 900 900मा पुगे। त्यस हिसाबले 83,000 मेगावाट भनिएको ठाउँमा कति कतिमा पुग्छ त्यो थाहा छैन। विद्युतको सदुपयोग, विद्युतको सदुपयोग विकासका लागि। विकास कुन कुन क्षेत्रमा? शिक्षामा विद्युत, स्वास्थ्यमा विद्युत, कृषिमा विद्युत, सेवामा विद्युत, उद्योगमा विद्युत, खानेपानीमा विद्युत, पर्यटनमा विद्युत, हरेक चिज छन् नि विद्युत, एआईमा विद्युत।
हजुर, खानेपानीमा विद्युत, यातायातमा विद्युत,
अरू कुरा छोडौँ, अब धेरै लगानी हुने कारखानाहरूमा, ठुला कारखानाहरूमा, प्रडक्सनहरूमा, म्यानुफ्याक्चरिङहरूमा, सबै ठाउँमा विद्युत अथवा विकासका लागि विद्युत, मानवीय संसाधनको विकासका लागि विद्युत, स्वास्थ्य विकासका लागि विद्युत, आरोग्यताका लागि विद्युत, प्रदूषण न्यूनीकरणका लागि, वातावरणका लागि विद्युत, ग्रिन इनर्जी
ग्लोबल वार्मिङ कम गर्नका लागि विद्युत,
कम गर्नका लागि विद्युत। यस्तो विद्युतको स्रोत हामीसँग छ, उपयोग भएर बसेको छैन, बाल्ने बिजुली छैन, देशमा लोड सेडिङ छ। विद्युत उत्पादन हुन थालेको 105 वर्षपछि लोड सेडिङ छ, 104 वर्षपछि लोड सेडिङ छ। दुःखलाग्दो स्थिति होइन। त्यसो भएर मैले भने आधारभूत रूपमा लोड सेडिङ एक वर्षभित्र केही तरिकाहरू अवलम्बन गर्नेछौँ हामी, त्यसबाट एक वर्षभित्र लोड सेडिङ आधारभूत रूपमा अन्त्य गर्छौँ। बेलुका 6 बजेबाट 10 बजेसम्म लोड सेडिङ भएन भने आम रूपमा जनताले लोड सेडिङ भएन भन्ने ठान्छ।
हजुर, त्यतिखेर चाहिँ
सुतेपछि लोड सेडिङ जेसुकै होस् भन्ने हुन्थ्यो नि त। सधैँ दिउँसै राति नै बत्ती जाने ठाउँमा त्यतिखेर।
होइन, त्यतिखेर त जुन त्यो चाहिँ 6-8 घन्टा आउने बत्ती भनेको 12 बजेपछि आउने हो।
अब अर्को
12 बजेदेखि 4 बजेसम्म कहिल्यै नजाँदाखेरिको बत्ती हो त्यो 6-8 घन्टा पनि।
यसो भएर हामीले रन अफ the river नै भने पनि,
हजुर,
पिकिङ our production भने पनि, अथवा स्टोरेज प्रडक्सन भने पनि, सेमी स्टोरेज प्रडक्सन भने पनि, जे भने पनि त्यसलाई रेगुलेटेड गर्यो भने
24 घन्टाको भित्र चाहिँ त्यसलाई नियमित गर्न सकिने
भित्र पानी थुनेर कति बेर चाहिँ पानी छोड्न जरुरी छ त्यति कुरा गर्यो भने बिहान बिजुली खाना खाने बेला भएन भने पनि घाम लागेको हुन्छ, उज्यालो हुन्छ, घाम नलागे बादल लागे पनि उज्यालै हुन्छ नि।
हो। हो,
बेलुका बत्ती मुनि बसेर उज्यालोमा कुरा गर्न पाए भन्ने हुन्छ नि। परिवारका मान्छे दिनभरि काम गरेर आएका हुन्छन्, बेलुका खाना खाँदाखेरि सँगै बसेर एकअर्कालाई हेरेर देखेर खाना खान पाए हुन्थ्यो भन्ने हुन्छ नि। टुकी बालेर खानुपर्छ। यस्तो अवस्थालाई अन्त्य गर्न मैले चाहिँ त्यो भने। त्यसका लागि एउटा नयाँ विधि, नयाँ तरिका अवलम्बन गर्ने विद्युत उत्पादनमा, दोस्रो नयाँ विद्युत कम्पनीहरूलाई छिटो काम गराउने, नयाँ नयाँ आयोजनाहरू थप्ने पनि तिनीहरूलाई छिटो काम गराउने, जो अनगोइङ प्रोजेक्टहरू छन् तिनलाई छिटो काम गराउने। अर्कातिर हामीसँग नजिकै भारत पनि छ नि त, भारतबाट पनि केही विद्युत ल्याउन सकिन्छ। त यस सम्बन्धमा अलिकति कामलाई तीव्रता दियो, अलिक तारसार छिटो टाँगो अनि ट्रान्समिसन लाइनहरू तयार गर्यो, विद्युत आयात गरेर पनि काम चलाउन सकिने भयो। त्यसो भएर हामीले सुरुमा, एकदम सुरुमा भन्ने हो भने 80 मेगावाट विद्युत ल्यायौँ। त्यसपछि अरू थप सम्झौता गरेर भारतबाट 200 मेगावाट, 300 कति मेगावाट हामीले फेरि 280 मेगावाट, 300 मेगावाट कति ल्यायौँ र अरू विद्युतहरू पनि ल्याउँदै गयौँ। हामी फेरि विद्युत पनि त्यही बाटोबाट बिक्री पनि गर्छौँ, डबल सर्किटबाट त्यही बाटोबाट हामी विद्युत बिक्री पनि गर्छौँ। त्यसो भएर त्यो समयले नेपालको विद्युतीकरण, विद्युतको उत्पादनमा बुद्धिको प्रयोग गरेर विद्युत कसरी उत्पादन, कति बेर उत्पादन गर्ने, नचाहिएको बेला र चाहिएको बेला, बढी चाहिएको बेला, कम चाहिएको बेला हुन्छ,
खास समयहरूमा खास उत्पादन।
हो खास उत्पादन, त्यो चिजहरूलाई मिलाएर र आयात समेत गरेर हामीले विद्युत
र त्यतिखेर त्यो एक वर्षभित्रमा लोड सेडिङ फेरि यहाँले भन्नुभएको एक वर्षभित्रमा आधारभूत रूपमा लोड सेडिङको।
आधारभूत रूपमा आगामी तिहारमा
हजुर
अर्को तिहारमा भनेको थिएँ मैले।
हजुर,
म प्रधानमन्त्री असोजमा भएको थिएँ, त्यसपछि दसैँ आएको थियो। त्यो दसैँमा मैले झापामा भाषण गर्दा दसैँको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दा मैले भनेको थिएँ कि पहिलोपल्ट भनेकै थिएँ, आगामी यो तिहार त आइहाल्यो, यसमा सकिँदैन, अर्को वर्षको तिहारसम्ममा लोड सेडिङ आधारभूत रूपमा मान्छेलाई लोड सेडिङ अन्त्य भयो भन्ने फिल हुने प्रकारको लोड सेडिङ अन्त्य गरिनेछ, आधारभूत अन्त्य। यो सबै लोड सेडिङ त अन्त्य भइसकेको हुँदैन, तर आधारभूत रूपमा अन्त्य गर्छौँ भनेको थिएँ। त्यसलाई मान्छेहरूले मजाक उडाए। त्यस बेला ऊर्जा सचिव नै पनि हुनुहुन्थ्यो। यो असम्भव कुरा छ, प्रधानमन्त्रीज्यूले भने जस्तो हुन त 10 वर्षमा पनि सम्भव छैन भन्नु। अनि मैले भने तपाईँ सरुवा हुन तयार हुनुहोस्, किनभने तपाईँ जस्तो मान्छे जबसम्म त्यहाँ सचिव छ त्यसबाट सम्भवै छैन यो कुरा। त्यसकारण उहाँ त्यहाँबाट हट्नुभयो, अर्को गयो, अर्काले सम्भव बनायो। तर म त्यो दिन आउनुभन्दा अगाडि सबै चाँजोपाँजो मिलाइसकेपछि हटाइएँ।
कुन महिनामा सरकार परिवर्तन भएको थियो त्यो बेला?
सरकार परिवर्तन त्यति बेला साउनमा भएको थियो।
साउनपछि भदौ, असोज, कार्तिक 3 महिनामा।
त्यो त तयारी त छँदै थियो, अलिकति मिलाउनु थियो केही कुराहरू, त्यो कुराहरू मिलाइसकेपछि तिहारमै लोड सेडिङ अन्त्य गर्ने भनेको थिएँ। त्यस बेलाको कहीँ कतै रेकर्ड त छैन होला सायद, तर अखबारहरूले छापेका होलान्। झापाको
होइन, त्यतिखेर एक वर्षमा लोड सेडिङ अन्त्य गर्ने भन्ने कुरा त अहिले जसरी घर घरमा ग्यासको पाइप पुर्याउने भन्ने कुरालाई जुन हिसाबले कोट गरिन्छ, असम्भव कुराको सूचीमा कोट गरे जस्तै एक वर्षमा लोड सेडिङ अन्त्य गर्ने भन्ने कुरा त त्यतिखेर पनि असम्भव कुराहरूको सूचीमा त एकदमै हाइलाइट गरेर कोट गरिने कुरा नै थियो नि।
कार्यक्रममा थियो नै, थियो त्यसबेला त्यो उल्लेख गरेकै होला, किन मेरो मजाक उडाउनका लागि उल्लेख गरे होला। तर मैले भन्ने गरेको छु, मैले बोलेका कुराहरू 20 वर्षपछि कसैले भुक्तानी माग्न आयो भने नेपाल राष्ट्र ब्याङ्कको नोटमा लेखेका हुन्छ नि, यसको रु भुक्तानी माग्न आएमा कतिको नोट छ त्यति रुपैयाँ नेपाल राष्ट्र ब्याङ्कबाट तुरुन्त भुक्तानी हुनेछ।
हजुर
हो, त्यस्तै मैले वाहियात कुराहरू गरेको हुँदैन, गर्दिनँ, गर्नु छैन। मलाई झुटा सपनाहरू देख्नु र देखाउनु छैन, बाँड्नु पनि छैन। तर मैले त्यस बेला पनि भने, मूर्छित सपनाहरू, नेपालीहरूका सपनाहरू मूर्छित छन्, ती मूर्छित सपनाहरूलाई जगाउने मेरो काम हो र मैले त्यही काम गरेको छु। सपना देखायो, सपना जगायो भनेर आलोचना गर्नेहरूको आलोचनाबाट म किञ्चित विचलित छैन। मेरो काम सपना देख्ने हो, मूर्छित सपनाहरूलाई जगाउने हो, हरेक नेपालीका सपनाहरूलाई जगाउने हो र ती सपनालाई साकार पार्ने हो। मैले त्यही भनेको थिएँ। नेपालीहरूका सपनाहरू सदियौँदेखि मारिएका थिए, दबाइएका थिए, थिचिएका थिए र मूर्छित बनाइएका थिए।
हो,
ती सपनाहरूलाई मैले एउटा जागरणको, एउटा नयाँ चिन्तनको, नयाँ आत्मविश्वासको, नयाँ आशावादिताको, एक ढङ्गले भन्ने हो भने ड्रम बजाएर बिगुल फुकेर जगाएको हो सपनाहरू। अहिले तपाईँले देखाएको दैलेखको
हजुर। त्यो ग्यास त सयौँ वर्ष अगाडिदेखि नै त्यसमा सिम्टमहरू थियो, त्यो ग्यास छ भन्ने कुरा थियो, मान्छेहरू चाहिँ ए दैवी शक्ति भनेर नमस्कार गरेर बसेका थिए।
ग्यासको फ्याक्ट्री, त्यसैको म एकपल्ट हेर्न गएपछि मैले त्यो त्यहाँ देखेपछि म प्रधानमन्त्री हुनभन्दा अगाडि दैलेख जाँदा त्यहाँका साथीहरू जसले मलाई त्यो ठाउँ देखाउन लगेका थिए, मैले भनेको थिएँ कुनै दिन म त्यो ठाउँमा पुगेँ भने यस ठाउँको अन्वेषण गर्नेछु, ग्यास पेट्रोल के निक्लिन्छ यहाँबाट, केही छ भित्र, त्यो अध्ययन गराएर निकालेर छोड्नेछु भन्ने त्यहाँका साथीहरूलाई भनेको थिएँ। ती साथीहरूले यस्ता कुरा धेरैपल्ट धेरैका सुनेका पनि हुँदा हुन्। त्यो ग्यास पुर्खादेखि पुस्तौँदेखि देख्दै आएका थिए। त्यसकारण उहाँहरूको विश्वास भनेको त्यहाँनिर देवीस्थान नाभिस्थान भन्ने, सती शीर्षस्थान, महादेवले चाहिँ सतीदेवी बोकेर हिँड्दाखेरि शीर्षभाग खसेको हुनाले शीर्षस्थान भयो, नाभि खसेको हुनाले नाभिस्थान भयो भनेर सुन्दै आएका हुँदा हुन्।
शिरस्थान।
त्यसकारण मेरो कुरामा कति ध्यान दिए कति ध्यान दिएनन् थाहा छैन। अहिले पनि ती साथीहरू त्यहाँ छँदैछन्। त्यसो भएर अहिले मात्रै भनेको होइन,
होइन, यो मलाई दुइटै चिज इन्ट्रेस्टिङ कहाँ लाग्यो भने एक वर्षमा लोड सेडिङ अन्त्य गर्ने भन्ने टार्गेटबाट चाहिँ यहाँले यहाँको कार्यकालको अन्त्य भएको त्यो पहिलो कार्यकालको अन्त्यपछिको 3 महिनामा लोड सेडिङ आधारभूत रूपमा अन्त्य भयो। त्यसपछि लोड सेडिङको तालिका आएन। ग्यास पनि अहिले त्यो ठाउँमा पनि पुग्यो। अब बाँकी कुस्मातर्फ जाने रेलको जुन प्रसङ्ग छ, यो बिआरआईको फ्रेमवर्कमा भएको सम्झौताहरूले पोखरासम्मको रेलको त प्रक्रिया अगाडि बढ्दै पनि छ। अर्को पनि एउटा प्रसङ्ग म यहाँ समक्ष हजुर
अलिक पछि त्यो रेल के भने रहेछ अलिक पछि मानिसहरूले थाहा पाउनेछ।
हजुर थाहा पाउनेछन् त्यो त, किनभने त्यो एग्रिमेन्ट जसले सम्झौता पढ्न सक्छ, अध्ययन गर्न सक्ने मान्छेहरूको लागि त अध्ययन सम्झौताको अर्थ के हो, निरन्तर उत्तराधिकारीवाला सरकारले गरेको हस्ताक्षर
अर्को कुरो त्यो एउटा भिजन हो, त्यो तत्कालको कार्यनीति होइन, तत्कालको कार्ययोजना होइन,
हो, त्यो त अगाडि बढ्छ नि।
त्यो अगाडि बढ्छ नै।
समाज अर्को एउटा अहिलेसम्म हामीले दृश्यमा नदेखिएको एउटा चिज म यहाँ समक्ष राख्न चाहन्छु।
मैले अरू
2072 सालमा विनाशकारी भूकम्पले क्षतिग्रस्त धरहराको पुनर्निर्माणपछि धरहरासँगै हजारौं गाडी अट्ने अन्डरग्राउन्ड पार्किङ स्थल पनि निर्माण भएको छ। तीन तले पार्किङको माथिल्लो दुई तलामा कार पार्किङ र तल्लो तलामा मोटरसाइकल पार्किङ हुनेछ।
अहिले माथिल्लो तलामा निशुल्क रूपमा मोटरसाइकल पार्किङ गर्ने गरिएको छ। तथ्याङ्क अनुसार यहाँ दैनिक 7000को हाराहारीमा मोटरसाइकल पार्किङ हुने गरेका छन्। बीचको तलामा तयारी लगभग सकिएको छ। यहाँ विद्युत वायरिङ र भेन्टिलेसन जडानको काम अन्तिम चरणमा छ। तल्लो तलाको अन्य निर्माण कार्य पूरा भएर अहिले वायरिङको काम भइरहेको छ। पुनर्निर्माण गरिएको धरहराको प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाखमा उद्घाटन गर्नुभएको थियो।
यति धेरै मान्छेहरूले त्यहाँ सेवा पनि प्राप्त गरिरहेका छन्। हामीले दृश्यमा यो हिसाबले धेरै चर्चा परिचर्चाहरू धरहरा मुनिको पार्किङको सवालमा सुन्यौँ, तर यसलाई हामीले दृश्यमा यो चाहिँ मैले चाहिँ पहिलोपटक यो देख्दैछु।
म पनि पहिलोपटक देख्दैछु यस्तो श्रव्य दृश्य माध्यममा। श्रव्यमा त धेरै सुनिया हो, दृश्यमा यस्तो देख्न पाइएको थिएन।
हजुर
तपाईँहरूलाई धन्यवाद छ। कहिले कहिले अप्ठ्यारो आइपर्दा भन्ने गर्छौँ, पीडाका घडीहरूमा भन्ने गर्छौँ, शोकलाई शक्तिमा बदलौँ।
हजुर
भुइँचालो गइसकेको थियो। म प्रधानमन्त्री भएपछि मैले एउटा नारा दिएँ, बिल्ड बेटर,
हजुर
अझ राम्रो बनाऊ। धरहरा थियो, सानो थियो, चुना सुर्कीको पुरानो थियो, अलिकति हल्किँदा भत्किने थियो।
हो,
त्यहाँको जमिन हेरिसक्नु थिएन। अहिले धरहरा
अलि मोटो पनि रहेछ अहिले।
मलाई त अहिले पनि एकपल्ट फेरि देखाउनुहोस् न, हेरौँ न भन्नु जस्तो लागिरहेको छ। अहिले धरहरा त त्यस्तो भयो त, गार्डन छ त। मैले त यो त 3D बनाएर देखाउनुहोस् त भनेर 3D बनाउनु लगाएर हेरेको यो गार्डन
सुरुमै।
3D बनाएको बेला हेरेको गार्डनको सम्झना आयो मलाई अहिले।
हजुर हजुर
मैले बनाउन लागेको थिएँ 3D, मैले बनाउन लागेको थिएँ अन्डरग्राउन्ड पार्किङ। गाडी फाटाफुट्ट राखिएको नक्सा त मलाई पहिले देखाइएको हो, हामीले 3D बनाएर हेऱ्यौँ।
हजुर
3Dमा हेरेको आज रियलमा देख्न पाइयो। त्यहाँ मानिसहरूको चहलपहल 3Dमा रोबोटिक मान्छेको चहलपहल थियो।
हो,
त्यो चहलपहलका ठाउँमा अहिले त रियल मान्छेको, रियल स्कुटीको, रियल मोटर बाइकको चहलपहल छ। गाडी राख्ने पार्किङ माथिल्लो तलामा जो खाली छ त्यो तयार भइरहेको छ र
होइन माथिकोमा चाहिँ मोटरसाइकल राखेको छ, त्योभन्दा तल्लो अलिकति अँध्यारो भएको बिचको तला भयो र त्योभन्दा तल्लो सबभन्दा पुछारको तलामा फेरि त्यो बत्ती बालेर अर्को वायरिङको कामहरू अगाडि बढिरहेको छ।
तल्लोमा गाडी छ, काम भइरहेछ। अच्छा,
मेक बेटर भन्ने कुरा खुसी लाग्दो कुरा चाहिँ जब भुइँचालोले हामीलाई ढलाएको थियो, आत्मविश्वास कमजोर थियो, त्यो बेलामा मेक बेटर
साँच्चै हामीले बिल्ड बेटर नै गऱ्यौँ, किनभने कति विद्यालय
हो हो। अहिले एक हिसाबले त
आज तपाईँ गएर हेर्न सक्नुहुन्छ गाउँ गाउँमा जहाँ भूकम्पीय क्षेत्र थियो।
हो
अहिले पछि हामी ती कति काम गऱ्यौँ त्यो भूकम्पको बेला, त्यसको अहिले धेरै दोहोऱ्याइरहनु परेन। 8.5 लाख घर बनाएर पीडितहरूलाई जिम्मा लाउनु सानो कुरा होइन।
त्यो सम्हाले त्यो 14 जिल्लाहरूमा अहिले जुन हिसाबको विद्यालयहरूको पूर्वाधारको संरचना छ, अस्पतालको छ, यो चिज
अस्पतालको छ, प्रहरी चौकीका छन्, स्वास्थ्य चौकीका छन्। ओहो,
चाहिँ यो एक हिसाबको चाहिँ त्यो भुइँचालोले भत्काउनुभन्दा अगाडिको भन्दा पछाडिको तुलना गर्दा चाहिँ असाधारण परिवर्तन छ।
कहानी
त्यो बिल्ड बेटर भन्ने कुरा चाहिँ त्यसले एक ठाउँमा आत्मविश्वास पनि निर्माण गर्यो, अर्को कुरा चाहिँ आफ्नै लागि टार्गेट पनि। पहिले भत्काएको विद्यालय भवन चाहिँ 11 कोठाको थियो, 10वटा कक्षा कोठा र एउटा शिक्षक कोठा। 11को भत्काएको थियो भने 11कै बनाएको छैन, त्यहाँ 22को बनाएको छ, 24 कोठाको बनाएको छ, 32 कोठाको बनाएको छ।
धरहराको भनिदिउँ।
हजुर
यो धरहरा यस्तो चिज हो एउटा हामी जनताको, आम जनताको साझा सम्पत्ति। यसले नेपाल सगरमाथाको देश हो, यसले नेपालको, यसले काठमाडौँको उचाइ देखाउँछ।
यसले हाम्रो इतिहासको गौरवको उचाइ देखाउँछ, हाम्रो सभ्यताको गौरवको इतिहास, त्यसको हाम्रो स्वाभिमानको, हाम्रो स्वाधीनताको उचाइ देखाउँछ। यो उचाइको प्रतीक हो। यो अलिक अगाडि नै हाम्रा पुर्खाहरूले बनाएको ढल हो। अब यसलाई हामी नेपाली जनताले बनाउनुपर्छ, सरकारले होइन। मै बनाउँछु मेरो धरहरा, हामी सुरु गरौँ।
हजुर,
एकजना मान्छेले तत्काल 1000 रुपियाँ निकालेर त्यहीँ दिए, म बनाउँछु मेरो धरहरा, 1000 मेरो तत्काल डोनेसन, फर्स्ट डोनेसन। त्यसबाट सुरु भयो। 34, 35, 36 करोड कति उठ्यो। म हटेँ, अभियान हट्यो। म हटाइएँ, अभियान हटाइयो। फेरि म फर्केर आएँ, शिलान्यास गरेँ, ठेक्का पट्टा शिलान्यास आदि इत्यादि। आफैले शिलान्यास गरेर आफैले उद्घाटन गरेँ। धरहरा बनिसकेपछि
धरहराको उद्घाटन फेदबाट गर्नुभएको थियो कि टुप्पोबाट?
टुप्पोभन्दा अलिकति तलतिर बारदलीबाट गरेको थिएँ, त्यहाँबाट गरेको थिएँ।
जहाँसम्म पुग्नुपर्ने त्यहाँबाट। अनि रमाइलो अहिले पनि मान्छेहरू चाहिँ धरहरा कम्प्लिट नभइकन उद्घाटन गर्यो भन्ने कुरा पत्याउनेहरू पनि छन्, भन्नेहरू पनि छन्। त्यो नभइकन तपाईँ यो स्वास्थ्यको स्थितिमा तपाईँ हिँडेरै त माथि पुग्नु भएन होला,
अब हिँडेर माथि पुगिनँ।
लिफ्टमा जानुभयो।
धरहरा भत्किनभन्दा 12 दिन अगाडि म धरहराको टुप्पोमा गएको थिएँ हिँडेर।
हजुर,
त्यस बेला लिफ्ट थिएन। अहिले धरहरामा दुईवटा लिफ्ट राखिदिएको छ। बुढाबुढी केटाकेटीहरूले पनि त जानु पऱ्यो नि त्यहाँ।
पर्यो
बिरामी मिले पनि फेदामा पुग्ने मान्छेले टुप्पामा पुग्न पाउनु पऱ्यो।
पर्यो।
फेदमा हप हप गर्मी हुन्छ, टुप्पामा पुग्दा सरर हावा चल्छ। अझ त्यहाँ सिसाले बेरेर राखेको छ, नत्र भने हुइँ हुइँ हावा चल्छ। त्यति उचाइ छ। जे होस्, पहिलेको भन्दा 20 मिटर बढी उचाइ छ।
अब एउटा छ भने यसमा एउटा चाहिँ यो हल्ला गर्ने मान्छेहरू र यो नकारात्मकता फैलाउने मान्छेहरूमा चाहिँ त्यो सिसाको वरिपरि चाहिँ अलिकति फोहोर लागेको छ। केपी ओलीले के बनाएको धरहरा भन्ने पनि टिप्पणीहरू सुनिन्छ क्या।
मैले गएर गरे हो फोहोर, तिनै हल्ला गर्नेहरूले फोहोर पारे अनि गएर
होइन, सफा गर्ने अर्को निकाय चाहिँ अघि मैले बारम्बार हजुर
होइन सफा गर्ने निकाय किन चाहियो? तिनले किन फोहोर गरेर गएर फेसबुकमा फोहोर भयो भनेर लेख्या?
होइन, यसमा मलाई लागेको चाहिँ सरकार कहाँसम्म हो, जनता कहाँबाट सुरु हुन्छ, अनि त्यो प्रत्येक ठाउँमा त्यहाँनिर त्यो हजुर
अर्को न्यु खोजे के भने नि, धरहरा बेग्लै कम्पोनेन्ट हो, त्यो पार्किङ बेग्लै हो।
पार्किङ बेग्लै कम्पोनेन्ट हो,
पहिले धरहरा थियो, पार्किङ थिएन। पार्किङ गार्डन पछि मैले थप्या हो।
थपेको हो त्यो
पहिले जो थियो धरहरा त्यो निर्माण भइसकेपछि त्यो धरहराको शिलान्यास गरियो।
हो, पार्किङको शिलान्यास होइन त्यो
अब पार्किङ होइन। म त लिफ्ट चढेर माथि गएर उद्घाटन गरेको।
उद्घाटन गर्नुभएको।
अब
अब यो बहस अहिले किन जरुरी रहेन भने जो त्यहाँ लाखौँ मान्छेहरूले अब धरहरा चढिसकेर कति बन्यो भन्ने कुरा आफैले हेर्नु भएको छ र त्यहाँबाट काठमाडौँलाई पनि हेर्नु भएको छ।
अर्को छुट्टै
तर उत्साहका कुराहरू चाहिँ समाचारमा, दृश्यमा, प्रसारणमा उत्साहका कुराहरू अगाडि बढाउने हो भने त्यसले जनतालाई अर्को थप मेहनती, आत्मविश्वासको साथ मेहनत गर्न सहज बनाउँछ र यो हिसाबका सकारात्मक समाचारहरूलाई इन्टेन्सनल्ली न्युज किलिङ हुन्छ भने त्यसले चाहिँ अलिकति बढी निराशालाई नै प्रवर्धन गर्छ भन्ने हिसाबले मात्रै हामीले
तत्त्वहरू निराशा फिजाउने तत्त्वहरू छन्। किन फिजाउँछन्? अर्थ बुझिएकै होला। निराश भएको जनता खतरनाक हुन्छ। निराश बनाएपछि जनतालाई बिथोल्न सकिन्छ। त्यसकारण यी सबै कुरा देखायो, आशावादिता जगायो, आत्मविश्वास बनायो मान्छेको। यो देशमा केही छ, यो देश केही हो, यस देशमा केही हुन्छ, केही गर्न सकिन्छ, हामीले नै गर्न सक्छौँ, हाम्रै पालामा गर्न सक्छौँ भन्ने विश्वास भयो भने मान्छे काममा लाग्छ। काम छोडेर मान्छे निराशा फैलाउन, कपाल काट्न छोडेर लामो कपाल पालोस् अनि आफै कपाल लुछेर बिलाउन गाएर बसोस् भन्ने मान्छेहरू छन्। त्यसो भएर हामीले चाहिँ यस परिस्थितिलाई बदल्ने बाटोमा र ती निराशा फैलाउनेहरू पनि तिनलाई पनि सही बाटोमा ल्याएर
उनीहरूले पनि एक बिउमा काहीँ होला समस्या, तर त्यहाँबाट कहिलेकाहीँ बिउको कारणले रुख उम्रिन्छ, रुख उम्रेको कारणले हाँगा पलाउँछ, हाँगा भएको कारणले पात पलाउँछ। त्यो उम्रेर माथि गएदेखि पातसम्मको त दोष छैन, बिउको कुरा हो। त्यसले गर्दा त्यो बिउले दिएको निराशालाई चाहिँ निराशाको त्यो बिउबाट फर्केको चिजहरूलाई आशावादीमा रूपान्तरण गर्नुपर्ने पनि छ। अर्को एउटा पनि यस्तै आशलाग्दो हामी दृश्य यहाँ समक्ष फेरि एकचोटि देखाउन चाहन्छौँ।
नेपालले स्वास्थ्य क्षेत्रमा फड्को मार्दैछ। काठमाडौँ बाहिर पनि विशिष्टीकृत सेवा सहित सुविधा सम्पन्न अस्पताल र मेडिकल कलेजहरू निर्माण तथा सञ्चालनमा छन्। प्रदेश प्रदेशमा विशाल प्रादेशिक अस्पतालहरू सञ्चालनमा छन्। लुम्बिनी प्रदेशको बुटवलमा 1200 बेडको प्रादेशिक अस्पताल निर्माणको क्रममा छ। सबै प्रदेशमा मेडिकल कलेजहरू सञ्चालनमा छन्। सुदूरपश्चिमको गेटा अस्पतालमा दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको अन्तिम तयारी छ। कर्णाली प्रदेशको जुम्लामा समेत कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छ। मेडिकल सिटीको रूपमा देखा परेको चितवनमा क्यान्सर अस्पताल, आँखा अस्पताल, शिक्षण अस्पताल लगायतका विशेषज्ञ सेवा सहितका अस्पतालहरू सञ्चालनमा छन्। सबै जिल्लामा जिल्ला अस्पताल मात्र होइन, पालिकाहरूमा समेत नगर अस्पताल र आधारभूत अस्पतालहरू सञ्चालनमा छन्। गर्भ सुरक्षा, शिशुदेखि नै खोप हुँदै स्वास्थ्य बिमादेखि घातक रोगहरूमा समेत सरकारले आर्थिक सहयोग गरिरहेको छ।
यो सुर्खेत अस्पताल हो, यसपछि देखाएको गेटा हस्पिटल र त्यसपछि देखाइएको कर्णाली हस्पिटल, त्यसपछि अरू अरू हस्पिटलको कुरा आउँछ। नेपालले स्वास्थ्य क्षेत्रमा के गर्दैछ भन्ने कुरा, ज्येष्ठ नागरिक स्वास्थ्य बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम लगायत यस्ता अस्पताल र आधारभूत अस्पताल, हरेक पालिकामा आधारभूत अस्पताल, जसको विरोध धेरै मान्छेले गरेको, सबै अस्पताल सबै ठाउँमा किन चाहियो भने जहाँ मान्छे छन् बिरामी हुन्छन्, कुनै ट्रमाका केस, कोही नेचुरल केसहरू हुन्छन्, आधारभूत अस्पताल त चाहिन्छ र बनाउन खोजिएको। नेपाल स्वास्थ्य क्षेत्रमा कसरी अगाडि बढाउँदैछ भन्ने कुरा हस्पिटलहरूको निर्माण, यिनीहरूको सञ्चालन आदिबाट देखिन्छ। वेल इक्विप्ड छन् अस्पतालमा, कस्ता मेसिनहरू त्यहाँ देखियो, नर्सहरू, डक्टरहरू तैनात छन्, फेसिलिटीहरू छ, बिल्डिङहरू पनि भव्य छन्, लिफ्टहरू छन्, ऱ्याम्पहरू छन्, डोकामा बोकेर बिमारी लिएर हिँड्नुपर्ने अवस्था छैन नेपालमा। बाटाहरू पुगेका छन्, बाटाले गाउँ र सहरलाई, घर र अस्पताललाई जोडिदिएको छ। स्वास्थ्यको क्षेत्रमा हामी यस स्थितिमा पुगेका छौँ। एमआरआई, अलिकति ठुला हस्पिटलमा एमआरआई छ, दाँतका अस्पताल, आँखाका अस्पताल, कानका अस्पताल, घाँटीका अस्पताल, नाक कान घाँटीका अस्पताल, न्युरोका अस्पताल, मुटुका अस्पताल, श्वास प्रश्वास सम्बन्धी अस्पताल, liver hospital, kidney hospital, nephrology, हाड जोड्ने सम्बन्धी अस्पताल, बाल रोग सम्बन्धी अस्पताल, जेरासिक हस्पिटल, ज्येष्ठ नागरिकहरू सम्बन्धी ज्येष्ठ सम्बन्धी अस्पताल, अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने खालका अस्पताल, अपाङ्गता भएका व्यक्तिहरूलाई सपाङ्ग बनाउन सकिन्छ कि भन्ने उपकरणहरू, कान नसुन्नेलाई कान सुन्ने बनाउन सकिन्छ कि अपरेसनबाट, अरू चिजबाट, हियरिङ एड लगाएर वा अरू कुराबाट, अथवा मेमोरी पावर कम भएकालाई मेमोरी पावर लगाउने चिप्स जोडेर गर्न सकिन्छ कि, त्यस्ता अपरेसन गर्न सक्ने अस्पताल। त्यसै गरेर पेसमेकर राख्न सकिन्छ कि, बल्ब फेर्न सकिन्छ कि, बल्बमा पाइप राख्न सकिन्छ कि, राख्नु पर्छ कि पर्दैन भनेर हेर्ने एन्जियोग्राम आदि। यो खालको सुविधाको आज समय आएको छ। एक क्षेत्रमा मात्रै होइन, बहुआयामिक विकास, सर्वत्र विकास यो देखिएको छ। अहिले तपाईँले जुन विकासहरू देखाउनु भएको छ मूलतः मेरो अघिल्लो प्रधानमन्त्री कालका विकासहरू हुन्।
र समग्रमा भन्दाखेरि यो नेपालको लोकतन्त्र स्थापना पछिको
अवश्य लोकतान्त्रिक प्रणालीका प्रतिफल हुने
प्रतिफल हुने र यसले एउटा चाहिँ स्वास्थ्यको लागि, शिक्षाको लागि तपाईँको युनिभर्सिटीहरू चाहिँ मोफसलमा पुगेका छन्, हस्पिटलहरू मोफसलमा पुगेका छन्। अब मान्छेलाई कहिलेकाहीँ नजिकैको ठुलो हस्पिटलमा पनि विश्वास कम हुने र राजधानीको चाहिँ सानै हस्पिटलको पनि विश्वास हुने खालको कम्प्लेक्स पनि कहिलेकाहीँ देखिन्छ। यो चिजबाट अलिकति आत्मविश्वास आम नागरिकमा पनि हुने हो भने अब स्वास्थ्यमा असाध्य रोगभन्दा अगाडि नै काठमाडौँमा चाहिँ धेरै बिरामी थुप्रिने कुराले एक खालको समस्या छ। त्यो कुराहरू रोकिने बित्तिकै त अब स्वास्थ्यको पनि धेरै हदसम्म चाहिँ सहज स्वास्थ्यको सेवा चाहिँ गाउँसम्मै विस्तार भएको देखिन्छ। अर्को एउटा प्रसङ्ग, यो अलि अगाडिसम्म यो चाहिँ हाम्रो प्रमुख विषय हुन्थ्यो भने अहिले हामी बन्दैछ नेपालमा आइपुग्दाखेरि चाहिँ यो अब होइन, यो विषय प्रमुख विषय भन्दा अब पछिल्लो विषय पो बन्न थाल्यो कि जस्तो लागेको छ। यसमा हामीलाई फेरि थप खुसी लागेको छ।
सडक सञ्जालको विस्तारसँगै नेपाल सुरुङ युगमा प्रवेश गरेको छ। यातायात, विद्युत र सिँचाइलाई प्राथमिकतामा राखेर सुरुङ मार्ग बनिरहेका छन्। फास्ट ट्र्याकमा धमाधम सुरुङहरू ब्रेक थ्रु भइरहेका छन्। फास्ट ट्र्याकमा जम्मा 10,396 मिटरमध्ये धेद्रे 1,691 मिटर, लेनडाँडा 1,623 मिटर लामो सुरुङ ब्रेक थ्रु भइसकेको छ। महादेव डाँडामा 3,455 मिटरमध्ये 2,200 मिटर, चन्द्राम भिरमा 2,237 मिटरमध्ये 160 मिटर गरी जम्मा 5,675 मिटर सुरुङ खनिसकिएको छ। फास्ट ट्र्याकमा 4,722 मिटर सुरुङ खन्न बाँकी छ। यसरी हेर्दा फास्ट ट्र्याकमा करिब 55% सुरुङ खनिसकिएको छ। देवीचौर सुरुङ 1000 मिटर र सिसौटार 390 मिटर खन्न बाँकी छ। सिँचाइ र विद्युत सहित बहुउद्देशीय आयोजनाका सुनकोशी मरिन डाइभर्सन र भेरीबवई डाइभर्सनका सुरुङहरू ब्रेकथ्रु भइसकेका छन्। प्रत्येक बर्खामा नागरिकले जोखिम मोलेर यात्रा गर्नुपर्ने पाल्पा र रूपन्देहीको सीमा क्षेत्र सिद्धबाबामा पनि सुरुङ ब्रेकथ्रु भइसकेको छ। यसको निर्माण सम्पन्न भएपछि नागरिकले ढुक्कसँग यात्रा गर्नेछन्। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गले देशभरबाट पश्चिम नाका हुँदै सङ्घीय राजधानी काठमाडौँ छिर्दा नागरिकले भोग्नु परेको दुःख र शास्तिको अन्त्य गर्दछ। सुरुङ मार्गको काम 92% भन्दा बढी सम्पन्न भइसकेको छ। बलम्बुको किसिपिडीमा सुरुङ मार्ग जाने गरी फ्लाइओभर निर्माण गरिएको छ। सुरुङ मार्गमा वैकल्पिक सुरुङ अर्थात् रेस्क्यु टनेल बनाइएको छ भने telephone booth, CCTV, jet fan पनि राखिएको छ। 2.68 किलोमिटर लामो यो सुरुङ अब छिट्टै सञ्चालनमा आउँदैछ। यसैगरी कलङ्की अन्डरपासपछि ग्वार्कोमा फ्लाइओभर सञ्चालन भइसकेको छ। यसले सवारी साधन आवत जावतमा सहज बनाएको छ।
देश अब सुरुङ युगमा पनि प्रवेश गरिसक्यो।
आज भनेको होइन, मैले धेरै वर्ष अगाडि नेपाल सुरुङ युगमा प्रवेश गर्यो।
अहिले धेरैवटा सुरुङहरू ब्याक टु ब्याक ब्रेक थ्रुहरू भइरहेको छ। अब सुरुङ ब्रेक थ्रु भयो भन्ने कुरा खास समाचार लाग्न छोडेको छ, खास नौलो लाग्न छोडेको छ।
सबभन्दा गजब त अहिले अब ठुला ठुला सुरुङ, लामा लामा सुरुङ फास्ट ट्र्याकमा हेर्नुहोस्।
हजुर
सुरुङ पहिले डिजाइनमा सुरुङ थिएन, पहिले डिजाइनमा सुरुङ थिएन।
हजुर,
त्यो बाटो शिलान्यास मैले गरे होइन, त्यहाँ शिलान्यास हुँदा सुरुङ थिएन। म प्रधानमन्त्री भएपछि सुरुङ मार्ग अधिकांश जसो मार्ग चाहिँ छोटियो कसरी, लामो बाटो छोटो भयो कसरी, सुरुङ मार्ग भिरका पहिराका बाटाहरू छिचल्नु परेन, गेबिन वाल लगाउँदै उठाउँदै फेरि बर्खा भत्काएको भत्किन्छ, त्यो कहानी दोहोऱ्याउनु परेन। 5-6 किलोमिटरका सुरुङहरू बने, स्वाट स्वाटे लामो
3400 मिटर भनेको 3.5 किलोमिटरसम्मका सुरुङहरू हो।
सुरुङहरू छन् होइन। तपाईँहरू भर्खरै पुगेर आउनुभएको छ क्यार। मान्छे बाहिरतिर अरू पनि घुम्न जान्छन्, के हेरेर आउँछन् म जान्दिनँ। म जे देख्छु त्यो मेरो आँखाले क्यामेराले खिचे झैँ खिच्छ र म स्टोर गर्छु मेरो मस्तिष्कमा, मनमा, कि यही कुरा मेरो देशमा किन नगर्ने। अरूका विकास हेरेर नकल होइन, अनुसरण, त्यसको सिक्ने कसरी
हजुर, उपयोग गर्ने कसरी,
कसरी, ती चिजहरूमा मेरो ध्यान जान्छ। त्यसै कारण मैले भनेको हुँ, प्रशान्त महासागर, हिन्द महासागर, एटलान्टिक महासागरहरू जमिनको सिमानाको निश्चित सिमानाको क्षेत्रभन्दा परतिर साझा हुन् र हाम्रो पनि हक लाग्छ भन्ने कुरा सायद नेपालमा मैले नै बोले होला।
त्यति मात्रै होइन जस्तो
नेपाली जहाजहरू त्यहाँ नेपाली झन्डा फरफराएर उड्नेछन् भनेर मैले नै भने होला।
हजुर,
र अहिले नेपाली उद्यमी व्यवसायीहरूले कन्टेनर, आफूले कन्टेनर किनेर केही कन्टेनर भाडामा लिएर आफूले चलाएपछि ती कन्टेनरमा नेपाली झन्डा राखेर चलाइराखेका छन्। म धन्यवाद भन्न चाहन्छु।
र सँगै
जहाजमा होइन, कन्टेनर किन्दाखेरि पनि नेपालीको स्वाभिमान कस्तो छ भने कन्टेनर किनेर अर्काको जहाजमाथि राखेर कन्टेनर हिँडाउँदाखेरि पनि आफ्नो कन्टेनर सर्भिसमा पनि झन्डा राखेर हिँडाएका छन्।
हजुर हजुर,
मेरो कन्टेनर, नेपालको कन्टेनर।
ओहोरतिर परतिरको जहाजहरूले हेर्दाखेरि त कन्टेनरमा त झन्डा नेपालको देख्छ।
धन्यवाद भन्न चाहन्छु, नेपालको छ, त्यसरी चलाएका छन्। म धन्यवाद भन्न चाहन्छु। यसले एउटा देशभक्तिमा, राष्ट्रियतामा, राष्ट्रिय विकासको अभियानमा, चिन्तनमा, सोचमा परिवर्तन ल्याएको छ। अब नेपाललाई प्रगतिको मार्गमा जानबाट कसैले रोक्न सक्दैन, किनभने नयाँ भिजन अब नेपालमा प्रवेश गरिसक्यो।
योभन्दा पछाडि फर्किन अथवा विकासको रफ्तार कम हुन त किन सम्भव छैन भने यो पछिल्लो समयमा अहिले मान्छेहरूले ठ्याक्कै रजिस्टर गरेर मार्क नगरेको चिजहरू पनि यदि यो रफ्तार कम हुन्छ भने मान्छेले अस्ति त त्यस्तो भएको थियो अहिले किन भएन भन्ने प्रश्न त फेरि खोजी गर्छ।
विकासको विकास खोज्छ खोज्छ।
त्यो हुँदाखेरि यो रफ्तार त देशले पक्ड्यो, सँगसँगै नीतिगत रूपमा कार्यविधिहरूमा ऐनहरूमा भएका विकास अनुकूलका परिवर्तनहरू, संशोधनहरू र नयाँ निर्माणहरूले पनि अब विकासको गतिलाई तीव्रताबाट रोक्न दिँदैन। त्यो तीव्रता अब निश्चित छ। यहाँको सोच, समय, विकासप्रतिको एग्रेसन र निरन्तरता अनि नयाँ नयाँ चिजहरूमा पनि हिम्मत गरिरहनु भएको छ। यो हिम्मत सँगसँगै सोच र समयको लागि धन्यवाद।
धन्यवाद।
एकपटक फेरि पनि ठन्डा दिमागले सोचौँ, किनभने सधैँ ठन्डा दिमागले सोचेको राम्रो। एकपटक ठन्डा दिमागले सोचौँ, देश बनाउने जिम्मेवारी सरकारको कति अनि नागरिकको कति, केसम्म सरकारले गर्न सक्छ र के के जनताले गर्नुपर्छ, सरकारको कर्तव्य के हो, नागरिकको दायित्व के हो, सरकारको हो र जनताको हो, देश सरकारको हो कि देश जनताको हो। तपाईँ हामी आफै बुद्धिजीवी छौँ। एकपटक खोजबिन गरौँ, छलफल गरौँ र एउटा उत्तम निष्कर्ष निकालौँ र निष्कर्षसहित अगाडि बढौँ। हल्ला होइन, सल्लाह गरौँ। ढुक्कले छातीमा हात राखेर भन्न सकिन्छ, बन्दैछ नेपाल। आशा र उत्साहको अर्को प्रसङ्गको साथ अर्को हप्ता भेटौँला। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।